Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। र आज हामी क्लास 11 को साइन्सतर्फको म्याथमेटिक्स सब्जेक्टको इन्टिग्रेसन च्याप्टरको चाहिँ हामीहरूले इन्टिग्रेसन बाई सब्स्टिट्युसन मेथड पढेका छौँ र त्यसको दोस्रो मेथड भनेको हाम्रो ट्रिगोनोमेट्रिक्स फङ्सन्समा चाहिँ हामीहरूले सब्स्टिट्युसन गर्छौँ। र यसको फर्स्ट क्वेसन रहेको छ integration x sin x into x square plus b into dx। अब हामीहरूले यसलाई केही मान्छौँ साथीहरू, केही मानेर मात्रै सब्स्टिट्युट गर्छौँ। र मैले चाहिँ लेट y equal to यो एक्स स्क्वायर प्लस बीलाई मैले y माने साथीहरू। र यसको अब यसलाई मैले डेरिभेटिभ गर्छु। डेरिभेटिभ गर्दाखेरि dy equal to a constant हो र यो 2 अगाडि आयो, 2ax into dx आयो साथीहरू। र अब हामीहरूले यहाँ चाहिँ x र dx चाहिँ यहाँ क्वेसनमा x र dx छ, त्यही भएर x र dx को भ्यालु राख्छौँ। र यसमा चाहिँ or dy by 2a गर्छौँ साथीहरू। 2a equal to x into dx हुन्छ, हामीहरूले ख्याल गर्नुपर्छ। र अब हामीहरूले यसको यो चाहिँ x into dx को ठाउँमा हामीहरूले dy by 2a हामीले यो भ्यालु पुट गर्छौँ। अब हामीले इन्टिग्रेसनमा जाँदाखेरि साथीहरू यसको आउँछ इन्टिग्रेसन x into dx को ठाउँमा चाहिँ हामीहरूले dy by 2a put गर्छौँ। र मैले चाहिँ 1 बाई 2a यहाँ लेखेँ अनि साइन अनि यसको ठाउँमा मैले 1 y मानेको थिएँ साथीहरू, एक्स स्क्वायर प्लस बीलाई मैले y मानेको थिएँ y, अनि यो चाहिँ यहाँ x into dx को ठाउँमा dy by 2a लेखेपछि यहाँ dy भयो साथीहरू। र 1 बाई 2a यो कन्स्ट्यान्ट अगाडि आयो। अनि अब इन्टिग्रेसन गर्न पर्यो sin y को dy मा। अब यो चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ के को डेरिभेटिभ sin हो त, कसको डेरिभेटिभ चाहिँ हाम्रो डेरिभेटिभको फर्मुला छ साथीहरू। डेरिभेटिभको फर्मुला चाहिँ cos x को डेरिभेटिभ चाहिँ हाम्रो माइनस sin x आउँछ। र अब हामीले sin x को गर्नु पर्यो भने माइनस cos x हुन्छ साथीहरू। यसको इन्टिग्रेसन भनेको माइनस यता फालिन्छ, माइनस यो यसको गर्दाखेरि हामीहरूले यो चाहिँ माइनस यता फालिन्छ, माइनस cos x अनि sin x आउँछ साथीहरू। यसको इन्टिग्रेसन यो हुन्छ, हामीहरूले गर्दाखेरि 1 बाई 2a र यसको चाहिँ माइनस cos y आउँछ साथीहरू, प्लस c हुन्छ। र यो चाहिँ यो मल्टिप्लिकेसन गर्दाखेरि माइनस 1 बाई 2a अनि हामीले कसको ठाउँमा हामीहरूले भ्यालु पुट गर्छौँ साथीहरू, कस अनि यसको एङ्गलमा भ्यालु पुट गर्छौँ। y को ठाउँमा चाहिँ हामीहरूले एक्स स्क्वायर प्लस बी हामीले पुट गऱ्यौँ प्लस सी एन यसको एन्सर हो। र हजुरहरूले यो ख्याल गर्नुहोला साथीहरू। साथीहरू अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ 2 नम्बरमा integration x cos x square plus b into dx। र हामीहरूलाई यहाँ पनि मान्छौँ साथीहरू र यसलाई मान्छौँ एङ्गलकोमा भएकोलाई हामीले मान्दाखेरि हामीलाई सहिलो हुन्छ। र त्यो मानेपछि डेरिभेटिभ चाहिँ यही रहेको रहेको टर्ममा आउँछ साथीहरू। त्यही भएर let y equal to x square plus b हुन्छ र यो हामीले मान्यौँ र यसको डेरिभेटिभ गर्छौँ dy बराबर यो 2ax हुन्छ साथीहरू, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ र इन्टु dx पनि हुन्छ साथीहरू। र हाम्रो चाहिँ माथि चाहिँ यहाँ x र dx छ साथीहरू। त्यही भएर अब हामीले यसमै भ्यालु राख्नु पर्दछ। यसकै भ्यालु राख्दाखेरि हामीले x र dx अनि यो चाहिँ 2a चाहिँ यहाँ बढी भएको साथीहरू, यो मल्टिप्लिकेसन भएर यसलाई डिभाइड गर्दा यता ल्याइन्छ र dy by 2a गरेपछि हाम्रो यक्स इन्टु डिएक्स हुन्छ र यसको ठाउँमा चाहिँ हामीहरूले यहाँ भ्यालु पुट गर्न सक्छौँ। र अब इन्टिग्रेसनमा जान्छौँ साथीहरू हामी, र इन्टिग्रेसनमा जाँदाखेरि यक्स र डिएक्सको ठाउँमा चाहिँ हामीहरूले dy by 2a, यहाँ चाहिँ मैले 1 बाई 2a लेखेँ साथीहरू, इन्टु डिवाई चाहिँ मैले यतापट्टि कस र यसको ठाउँमा चाहिँ हामीहरूले एक्स स्क्वायर प्लस बीको ठाउँमा हामीले 1 मानेका छौँ साथीहरू, इन्टु अब यसको ठाउँमा चाहिँ यक्स र डिएक्सको ठाउँमा डिवाई बाई 2a हो करे मैले 1 बाई 2a यहाँ लेखेँ। अब यहाँ डिवाई लेख्छु साथीहरू, अनि 1 बाई 2a हाम्रो कन्स्ट्यान्ट हो र अब integration cos y into dy गर्छौँ र अब हामीहरूले 1 बाई 2a अब के को डेरिभेटिभ चाहिँ कस हो त भनेर हामीले पत्ता लगाउँछौँ। यो चाहिँ साइनको डेरिभेटिभ, हाम्रो derivative of sine x, sine एक्सको derivative चाहिँ कस एक्स हो साथीहरू, त्यही भएर कस एक्सको इन्टिग्रेसन गर्ने हो भने साइन एक्स आउँछ। अब यसको भ्यालु चाहिँ साइन why हुन्छ साथीहरू, why plus C, र यो वाइको ठाउँमा हामीहरूले भ्यालु पुट गर्छौँ र भ्यालु पुट गर्दाखेरि हाम्रो आउँछ 1 बाई 2a अनि साइन वाइको ठाउँमा हामीले यो मानेको थियो एक्स स्क्वायर प्लस बी र यही पुट गर्छौँ ax square plus b plus c, यो नै यसको एन्सर हो र हजुरहरूले यो पनि ख्याल गर्नुहोला साथीहरू। साथीहरू अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ 3 नम्बरमा इन्टिग्रेसन एक्स स्क्वायर कस अनि x cube plus 1 into dx। अब हामीले यो एङ्गलमा भएको यो एक्स क्युब प्लस 1लाई लेट गर्छौँ, let y equal to x cube plus 1 र हामीले यसलाई डेरिभेटिभ गर्छौँ, डेरिभेटिभ अफ why र यसको चाहिँ 3 एक्स अनि 3 माइनस 1 भनेको 2 आयो, 3 x square into dx आउँछ साथीहरू। र अब हामीहरूले यसबाट चाहिँ यो डिवाई अनि यो चाहिँ यहाँ एक्स स्क्वायर र डिएक्स छ, यसको भ्यालु एक्स स्क्वायर र डिएक्सको मात्रै भ्यालु राख्दाखेरि यो 3 यहाँ मल्टिप्लिकेसन भए यता डिभाइड हुन्छ साथीहरू, equal to x square into dx हुन्छ। र अब हामीले इन्टिग्रेसनमा भ्यालु पुट गर्छौँ र हामीले इन्टिग्रेसनमा भ्यालु पुट गर्दाखेरि साथीहरू हाम्रो आउँछ यहाँ इन्टिग्रेसन अनि यो यक्स स्क्वायर र इन्टु डिएक्सको ठाउँमा हामीहरूले डिवाई बाई 3 पुट गर्दाखेरि 1 बाई 3 अनि कस एक्स क्युब प्लस 1 भनेको हाम्रो वाइ साथीहरू, अनि यो भनेको dy by 3 1 by 3 मैले लेखेँ। अब यहाँ डिवाई हुन्छ र 1 बाई 3 यो कन्स्ट्यान्ट बाहिर निक्ल्यो साथीहरू, अनि कस अब के को डेरिभेटिभ कस हो त भन्दाखेरि हाम्रो साइनको डेरिभेटिभ कस हो, त्यही भएर यसको चाहिँ integration cos y into dy हुन्छ साथीहरू र 1 बाई 3 कस के अब के को डेरिभेटिभ कस हो त भन्दाखेरि हाम्रो साइनको डेरिभेटिभ कस हो, त्यही भएर कसको इन्टिग्रेसन गर्दाखेरि साइन why plus C हुन्छ साथीहरू। र हामीले वाइको ठाउँमा यहाँ भ्यालु फर्काउनु पर्छ र भ्यालु फर्काउँदाखेरि 1 बाई 3 साइन why भनेको हाम्रो यहाँ छ साथीहरू, एक्स क्युब प्लस 1 छ साथीहरू, x cube plus 1 plus c हुन्छ र यसको एन्सर नै यो, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू 4 नम्बरमा integration sine root x upon root x into dx र हामीहरूले यो रुट एक्सलाई मान्छौँ साथीहरू, let y equal to root x यसलाई मान्यौँ। अब हामीले यसलाई डेरिभेटिभ गर्छौँ, डिवाई इक्वल टु अब यसको 1 बाई 2 पावर अगाडि आयो साथीहरू एक्स अनि यसको पावर 1 बाई 2 माइनस 1 गर्दाखेरि हाम्रो माइनस 1 बाई 2 आउँछ, इन्टु डिएक्स भयो साथीहरू। अनि यो हामीहरूले यसलाई यो 2 चाहिँ यसलाई 2 dy यता ल्याइदिउँ साथीहरू। अनि यक्सको पावर -1/2 छ र यो तलतिर जाँदाखेरि +1/2 हुन्छ र +1/2 भनेको यक्सको पावर 1/2 भनेको रुट एक्स हो साथीहरू, इन्टु डिएक्स। र यो चाहिँ यति चाहिँ हामीले root x dx upon root x चाहिँ हाम्रो यति आइरहेको छ साथीहरू। अब हामीले यतिको ठाउँमा चाहिँ भ्यालु पुट गर्न सक्छौँ र अब हामी इन्टिग्रेसनमा जान्छौँ साथीहरू। यसमा चाहिँ हामीहरूले यसको भ्यालु पुट गर्न सक्छौँ अर अब इन्टिग्रेसन अनि साइन रुट एक्स भनेको हाम्रो वाइ आउँछ साथीहरू, अनि into dx upon root x भनेको हाम्रो 2 डिवाई आउँछ साथीहरू। र यो 2लाई हामीले कन्स्ट्यान्टलाई बाहिर झिक्छौँ र इन्टिग्रेसन साइन why into dy हुन्छ साथीहरू। अब हाम्रो के को डेरिभेटिभ साइन हुन्छ भन्दाखेरि कसको डेरिभेटिभ साइन हुन्छ, तर यो कसको डेरिभेटिभ माइनस साइन हुन्छ, त्यही भएर यसको चाहिँ 2 इन्टु अब माइनस यसको कस वाइ आउँछ साथीहरू, अनि प्लस सी र माइनस 2 कस वाइको ठाउँमा हामीले भ्यालु पुट गर्दाखेरि वाइको ठाउँमा चाहिँ हाम्रो रुट एक्स छ साथीहरू, root x plus c, यो नै यसको एन्सर हो र यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। नेक्स्ट क्वेसन रहेको छ साथीहरू 5 नम्बरमा इन्टिग्रेसन यो ब्राकेटमा ए साइन एक्स माइनस बीको whole cube into cos x dx। र अब हामीहरूले यो भित्रको टर्मलाई हामीहरूले लेट गर्छौँ साथीहरू। Let y equal to a sin x minus b हामीले लेट गऱ्यौँ। अब यसलाई डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्दाखेरि कन्स्ट्यान्ट अगाडि आयो र साइन एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्समा गर्दाखेरि साइनको कस एक्स हुन्छ साथीहरू, अनि यो कन्स्ट्यान्ट डेरिभेटिभ 0, अनि यहाँ अपन डिएक्स हुन्छ र अपन डिएक्स यता आउँदा इन्टु डिएक्स हुन्छ साथीहरू। अब हाम्रो यो कस एक्स डिएक्स चाहिँ यहाँ छ र हामीहरूले यसलाई चाहिँ अर डिवाई बाई ए लेख्छौँ। यो कस एक्स र डिएक्स यसमा मात्रै यो फङ्सन राख्छौँ, किन भन्दाखेरि यसको ठाउँमा हामीहरूले यहाँ इन्टिग्रेसनमा भ्यालु पुट गर्न सकिन्छ। र अब हामी इन्टिग्रेसनमा जान्छौँ साथीहरू। इन्टिग्रेसन अनि यो भनेको हामीले वाइ मानिएको छ, वाइ क्युब अनि कस एक्स इन्टु डिएक्सको ठाउँमा हामीहरूले 1 बाई ए इन्टु डिवाई लेख्न सक्छौँ साथीहरू। र ए चाहिँ अगाडि गयो साथीहरू, 1 बाई ए अनि इन्टिग्रेसन why cube dy भयो साथीहरू। र अब हामीहरूले यसलाई इन्टिग्रेसन गर्दाखेरि हाम्रो चाहिँ कति आउँछ भन्दाखेरि 1 बाई 4 ए अनि यो भनेको वाइको पावर 3 छ भने 3 प्लस 1 भनेको 4 अपन 4 हुन्छ। यो 4 मैले बाहिर निकालिरहेँ साथीहरू, अनि प्लस सी हुन्छ र यसको हामीले यसमा चाहिँ 1 बाई 4 ए अनि वाइको ठाउँमा हामीहरूले यो वाइको भ्यालु फर्काउँछौँ। फर्काउँदाखेरि a sine x minus b हुन्छ, बीको पावर 4 प्लस सी हुन्छ। र यो पनि हजुरहरूले ख्याल गर्नुहोला, यसको एन्सर नै यो पनि इम्पोर्टेन्ट छ साथीहरू, हजुरहरूले ख्याल गर्नुहोला। साथीहरू अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ 6 नम्बरमा integration sine x into dx upon ब्राकेटमा 1 minus cos एक्सको होल पावर यम। हामीहरूले यो ब्राकेटभित्रकोलाई मान्छौँ साथीहरू, यसलाई let y equal to 1 minus cos x मान्छौँ र यसलाई डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्दाखेरि डिवाई इक्वल टु यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 माइनस अनि कस एक्सको डेरिभेटिभ भनेको माइनस साइन एक्स आउँछ, minus sine x into dx हुन्छ साथीहरू।
र माइनस माइनस प्लस हुन्छ साइन एक्स डिएक्स। हाम्रो चाहिँ साइन एक्स डिएक्स यहाँ माथि आएको छ। अब हामीहरूले यसलाई इन्टिग्रेसनमा जान्छौँ साथीहरू। इन्टिग्रेसनमा जाँदाखेरि इन्टिग्रेसन यो साइन एक्स डिएक्सको ठाउँमा चाहिँ हामीहरूले डिवाई लेख्न सक्छौँ र वान बाई यसको ठाउँमा वान माइनस कस एक्स भनेको वाई, वाईको पावर एम हुन्छ साथीहरू। र यसलाई यसको इन्टिग्रेसन गर्दाखेरि यसको चाहिँ यो इन्टिग्रेसन वाईको पावर माइनस एम प्लस एममा जाँदाखेरि माइनस एम हुन्छ र डिवाई हुन्छ। र अब इन्टिग्रेसन गर्छौँ हामीहरूले। इन्टिग्रेसन गर्दाखेरि वाईको power minus m minus m plus one भनेको वान माइनस एम हुन्छ साथीहरू। अनि त्यो चाहिँ तल लेखिन्छ, त्यो तल लेखेकोलाई चाहिँ मैले यहाँ अगाडि लेखेँ साथीहरू, वान माइनस एम अनि प्लस सी हुन्छ। र अब हामीले यसमा चाहिँ हामीहरूले वाईको भ्यालु फर्काउनुपर्छ साथीहरू। वाईको भ्यालु फर्काउँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरि इन्टिग्रेसनको एन्सर चाहिँ हाम्रो इन्टिग्रेसनको एन्सर भनेको साथीहरू वान अपन यो वान माइनस एमको वान माइनस एम अनि वाईको ठाउँमा चाहिँ हामीहरूले वान माइनस कस एक्सको power one minus m plus c, यो नै यसको एन्सर हो। र हजुरहरूले यो पनि ख्याल गर्नुहोला साथीहरू, यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ। र यस्तै यस्तै।